नम्बर 9 मोटरसाइकल शाखा, मोटरसाइकलको दर्ता, कर, नवीकरण, नामसारी, ठाउँसारी लग। अरू कुन कलर देखाइदिनु?
एउटा यो कलर छ, एउटा यो।
Toda la night. El ritmo suena.
Hello what's up guys, नमस्ते, welcome back to new vlog. आज तपाईँहरूलाई फेरि नयाँ भ्लगमा स्वागत गर्दै आज फेरि एकदम स्पेसल डे छ। के स्पेसल डे छ भन्दा चाहिँ म चाहिँ एकदम हतारमा छु, गाडी पास गर्नुपर्ने, गाडी पास गर्नको लागि म गइरहेको छु एकदम हतारमा।
सुनसान छ त हौ। खै मम्मी खै ला हो।
हजुर माथि माइती घर चाहिँ जानुभयो।
एउटा के अरे भाले किन्छु भन्नुहुन्थ्यो, यस्तो भन्नुहुन्थ्यो।
ए
भाले उ त्यहाँ थियो, कति राम्रो त्यो रातो भाले नि,
भोलि मात्रै आउनुहुन्छ?
बिउ भाले।
भोलि मात्रै आउनुहुन्छ?
ए अनि यो तल निकालेछ नि, पत्र पत्र निकालेछ नि, घाँटी खुइले पनि रहेछ हौ।
हजुर हजुर, छ छ हजुर।
कहाँ टाढै जाने भन्छ?
अँ बिर्ताबाट जान लागेको।
ए लु लु लु।
सो अब बाइकको लागि चाहिँ केसमा हाल्नु पऱ्यो नि त, केसमा हालेर सेटिङ गर्नु पऱ्यो होइन। अब आज समय रह्यो भने आज पनि आजै हेलमेट हालिदिनु पऱ्यो, समय रह्यो भने। ल साथीहरू के भयो, अड्किन्छ है अड्किन्छ। नानीहरू स्कुल जाने बेला भइसकेछ। अघि नै चाँडै जाने भन्दै नि त, आफ्नो अब फेरि घरमा एक्लै आज हो, फेरि यस्तो आपत परेको छ फेरि आज। त्यतिको लास्टै हतार पऱ्यो, अलिक चाँडै पुग्न पाए त हुन्थ्यो, आफू नै अगाडि पुग्न पाए त हुन्थ्यो। सही ठाउँमा राखिएको छ, सही ठाउँमा राखेको जस्तो त मलाई लाग्छ होइन। विन्ड पनि त्यति नआउला, आवाज पनि क्लियर आइरहेछ भन्ने मलाई आशा छ। योभन्दा अगाडिको दुइटा भ्लगमा आवाज चाहिँ राम्रो आइरहेको थिएन क्या, तपाईँको हावाले हानिरहेको थियो क्या। योभन्दा अगाडिको एउटा भ्लगमा पुरा विन्ड आइरहेछ, नोइज आइरहेको थियो। कलरमा राखेको थिएँ मैले, अनि लास्टमा हेलमेटभित्र पनि राखेको थिएँ। आज चाहिँ मैले सिधै मास्कदेखि भित्र हेलमेटभित्र राखेको छु, मास्कभित्रैबाट राखेको छु, किनभने हाफ हेलमेट छ नि त मेरो अहिले। हाफ हेलमेटले गर्दाखेरि माइकभित्र राख्नै मिलिरहेको थिएन। आज चाहिँ हेरौँ कस्तो आउनेछ साउन्ड। KTM ADV 250 350 हो, 390, 390 रहेछ पुरानो मोडलको। आएको समय thank you. Licence चाहिँ रिन्यू भएर आइसकेको छ, लाइसेन्स चाहिँ लिइसकेँ, अब अरू कामहरू बाँकी छ है साथीहरू। एक्सक्युज मी, यो लाइसेन्स लगाउने केही पाउँछ? कोसँग?
दाइ यस्तो राख्यो हाल्ने छ खप्पा हाल्ने।
यसको कभर छ लाइसेन्स लगाउने कभर? तल हेरौँ त।
काम कसैले गर्दैन, खाली नै छ नि, फाइल खोजिँदैन अनि मान्छे हस्पिटलमा छ।
अरू कुन कलर देखाइदिनु? कुन लाने? यो लानु हुँदैन, यसमा खासै मैला देख्दैन होला।
यो साइज पनि ठिक्कको हो क्या यो।
हुन्छ प्याक गरिदिनु। एटिजीको भेराइटी के तपाईँले कोही हुन्छ यसले? पेन किने, पेन कहिले कहाँ किन्ने?
त्यो कहाँ किन्नु मैले त्यो पर के अरे उयसमा त्यो।
ठिक छ। टिकटक देखेर आउनुभएको अरे?
हजुर हजुर।
कुन पेन अरे?
गर्दा कि भएको थियो, दुई खालको छ।
ठिक छ ठिक छ। हस्, एकतिर छिर्नु भने अर्कोतिर छिरेपछि कहाँबाट हुन्छ नि, यहाँबाट पनि जान्छ। म त त्यहीँ जस्तो लाग्यो, त्यहीँ छिरेको।
खाली गाडी थियो, तपाईँलाई हेरेँ देखिनँ।
सामानहरू किनेर बुधबारे पो आइसक्यो साथीहरू। बुधबार आयो, अब रातो पुग्नु पर्ने कतिखेर हो?
बिजी।
भर्खर माथि आइपुग्यो।
ए, कहाँ पुग्नु भएछ भनेको त?
अब माथि मामा घरमा चाहिँ रिसाइसक्यो होला, कति 2-3 बजिसक्यो होला, बिहानै जानुपर्ने।
ल ल ल, अब बिस्तारै आउनु न, अब कामै त्यस्तै पर्यो।
ठिक छ, दाइ गइसक्नु भयो?
दाइ आइपुग्नु भयो होला, अनि गइहाल्नु भयो उँभो।
ए दाइको
केही खानु भन्नु भएन, गइहाल्ने भन्नुभयो, आँगनबाटै गइहाल्नु।
ससुरालीमा सुँगुर काटिहाल्यो नि त।
आज
अँ त्यहाँ तिम्रो भाउजूले
अलि छिटै गरेर जानु, उहाँको के के साथमा मिलाउनु पर्ने हो भनेको। ल ल
1-2 केजी पठाइदियो भन नन्दलाई।
हजुर।
तिम्रो भाउजूलाई 1-2 केजी पठा भन्नु नि नन्दलाई, पठाइदिनु छैन होला त, नन्दलाई पठाउँदैन?
भन्दिनँ है, भन्दिनँ।
हाम्रो भाउजूहरूलाई त पठाउँथ्यो त हो नि।
ज्वाइँ साहबलाई खुवाउन काटे होला।
ल राख, म अब हिँडिहाल्छु,
ल, उता उतै मान्छे जानुहुन्छ?
ढिलो हुन्छ त्यहाँ आउनु त अनि।
ल ल, जानु न।
Thank you है, ह्याप्पी बर्थडे है भाइलाई, ह्याप्पी बर्थडे है। अरू भाइको बर्थडे रहेछ, बुधबार पेट्रोल पम्पमा आएको, भाइले चक्लेट दिएको छ मलाई। Thank you so much. राम्रो गर्नु, उन्नति प्रगति गर्नु, राम्रो पढ्नु है। यात्री प्रवीण हेर्नु ल।
कति हाल्ने?
ओ भाइ आऊ, पैसा त धेरै छैन तर पनि यो है चटपट चटपट खानु है। ल ह्याप्पी बर्थडे फेरि तिमीलाई। बर्थडे रहेछ भाइको, बुधबारे म पम्पमा तेल लगाउन आएको, बर्थडे रहेछ। बिचरा चक्लेट बाँड्दै थियो, पैसा सैसा कहाँको आफूसँग हो, सबै पैसा सिद्धिसक्यो, भएको त्यति नै हो। ल साथीहरू, म चाहिँ बुधबारेबाट अब मामा घर डाइरेक्ट जानुपर्ने हुन्छ, किनभने मामा घरमा चाहिँ पुरानको साङ्गे आज बिहानैदेखि गएर सघाउ पोको गर्नुपर्ने हो। को को रिसाइसक्नु भयो होला मामाहरू, को कोले के के भनिसक्नु भयो होला होइन। मामाहरूले नभने भने छरछिमेकी मान्छेहरूले त भन्यो होला नि त, तेरो फल्ना भान्जा चाहिँ खोइ, ढिस्का भान्जा चाहिँ खोइ आएन, बिहानैदेखि आउनुपर्ने त, बिहानैदेखि सघाउनु पर्ने हो त भन्दै होला नि कसै कसैले, या भनिसके होला नि होइन। भनिसक्नु भएको छ भने ठिकै छ, छैन भने राम्रै कुरो, किनभने मेरो आज यस्तो इमर्जेन्सी डिसिजन भयो होइन, बाइक पास गर्नुपर्ने इमर्जेन्सी डिसिजन भयो, त्यो भएर चाहिँ आज व्यस्त भयो। यहाँ नै 3 बजे जस्तो छ कुरा गर्दाखेरि चाहिँ। अब हिजो बेलुका मात्रै कुरा भयो बाइक पास गर्ने भन्ने कुरो। आइपुग्यो मामा घर, मामा घर आइपुग्यो, ढिलै भए पनि आइयो जे होस्। खाने केही नखाने, भर्खर खाएर आएको, केही नखाने अहिले, केही नखाने।
माइली बुहारी।
त्यसो भए त म बुहारी भन्छु। बुहारी।
बुहारी त कतिचोटि पुगिसकेँ म।
ल ल ल ल ल ल ल।
बुहारी हो यता कान्छी बुहारी, यता माइली बुहारी।
कान्छी हौ गयो ल। बाई। ल अब लाग्यो हामी चाहिँ। ल बस बस्नु बस्नु, आज नजानु, अब सबैजना गइरहेछ। ल बाई, ल बाई, ल गयो गयो। अब यस्तै हो, बिहान दिनभरि काम सघाउन आइएन, अहिले बेलुका भयो भने एकछिन सघाइयो अरे, अब सघाएकै भन्नु पऱ्यो नि। सामानहरू सबै पुऱ्याउँ भनेको अब आज नपुऱ्याउने भन्नुभयो। त्यही भनेपछि त अब काम केही छैन, बसेर खानु मात्रै हो। बसेर खाएर मात्रै पनि हुँदैन होइन। त्यही भएर चाहिँ अब हामी दुईजना दाजुभाइ लागिरहेछौँ घरतिर हिँडेको। मामालीमा आज पुरानो थियो, आज सारा दुनियाँ घुम्यो, उताबाट छिरेर यताबाट निस्केर एउटा रोटी नै पकाउनु भयो, ठुलो रोटी पाक्नु भयो आज चाहिँ, गतिलो तरिकाले। सधैँ गुल्टी गयो त कच्ची भने यार, बिचमा बल्ल धेरै छ नि त त्यसका। अब थाहा चाहिँ के हो मलाई त्यहाँनिर थियो भनेर, तर कुदाउँदै जाँदाखेरि कहाँ जान्छ भन्ने होस हुन्छ यार, झन्डै गयो यार। सो गाइज घर आइपुग्यो। आजको भिडियो तपाईँलाई के कस्तो लाग्यो लाइक सेयर सब्सक्राइब गरिदिनु होला, कमेन्ट गरिदिनु नबिर्सिनु होला। Thanks for watching, bye bye, see you next vlog.